आजकल म धेरै युट्युब च्यानलहरू हेर्छु कि नराम्रो न्युडिटीहरू र कतिवटा एकदमै छाडा चिजहरू पनि लिएर युट्युबमा आइरहेको छ, जो चाहिँ भविष्यको लागि राम्रो होइन, अरू समाजको लागि राम्रो त एकदमै होइन, तर खुद उसको लागि पनि राम्रो होइन। किनभने युट्युबको जुन चाहिँ कम्युनिटी गाइडलाइन छ त्यस्तो भिडियो बनाउनु दिँदैन र आज पक्रेको छैन होला उसलाई, तर पछि अवश्य पक्रेर उसको च्यानल पनि ब्यान्ड गरिदिने या डिलिट गरिदिने। सबैलाई नमस्कार भन्दै आजको युट्युबमा एकदमै चर्चित विषय चाहिँ के छ भने क्रिस्टियानो रोनाल्डोको च्यानल। क्रिस्टियानो रोनाल्डोले आफ्नो च्यानल बनाएर 21 अगस्त 2024, मतलब आजभन्दा 4 दिन पहिला बेलुका 6:30 बजीतिर एउटा भिडियो अपलोड गरेको थियो, एकदमै सानो भिडियो। त्यो भिडियो अपलोड हुनु बित्तिकै 90 मिनटको भित्रभित्र उसको 1 मिलियन सब्सक्राइबर पुरा भइसकेको थियो। र हाम्रोतिर पनि धेरै मानिसहरूले, धेरै नानीहरूले, धेरै चेलीबेटीहरूले र भाइहरूले भिडियोजहरू बनाउने गर्छ र यो भिडियो पनि मैले बनाउनु पर्छ भनेर जस्तो लाग्यो, ताकि उनीहरूले पनि जोस पाओस्। र त्यो जस्तो च्यानलमा एउटा भिडियो अपलोड भयो त्यसको 10-12 घन्टाभित्र नै 10 मिलियन सब्सक्राइबर उसको कम्प्लिट भइसकेको थियो र उसले सिल्भर बटन साथै गोल्ड प्ले बटन पनि पाइसकेको थियो। र त्यसको पछि मैले त्यसको बेलुका च्यानलमा हेर्दाखेरि 24.5 मिलियन सब्सक्राइबर देखेको थिएँ र हिजो मात्र अर्ली इन the morning 6:30 बजी मैले हेर्दाखेरि 36.4 मिलियन सब्सक्राइबर। अनि आज 21, 22, 23, 24 र आज चौथो दिन भनौँ र चौथो दिनमा नै बिहानै उठेर हेर्दाखेरि 41.7 मिलियन सब्सक्राइबर भइसकेको 4 दिनमा नै। र उसको युट्युब च्यानल यति साह्रो छिटो भाइरल हुनु र यति साह्रो इम्प्रुभ हुनु, यति साह्रो हाइक हुनु पाउनु, अर्थात् Mister Beast one of the famous YouTuber in the world हो र उसलाई पनि अझै उसको जुन स्पिड छ त्यसलाई पनि जितेर यति साह्रो स्पिड पाउनुको कारण चाहिँ के हो भन्दाखेरि फेस भ्यालु, र उसले फेस भ्यालु बनाएको छ, त्यसै कारण उसको युट्युब च्यानल यति साह्रो छिटो ग्रो भएको हुनसक्छ। र तपाईँको मनमा चाहिँ के कारण चाहिँ हुनसक्छ यति साह्रो छिटो ग्रो भएको भनेर चाहिँ तपाईँले आफ्नो कमेन्ट्स बक्समा अवश्य छोडिदिनुहोस् होला, ताकि अरू युट्युबरहरू, हाम्रो भाइहरू छ जति पनि भाइ बहिनी जति पनि क्रिएटर्सहरू छ नेपालीमा भिडियो बनाउनेहरूले, उनीहरूले पनि जान्न सकोस् चाहिँ के कारण रहेछ। तपाईँकोमा पनि कुनै न कुनै विचार त छ होला, त्यसै कारणले तपाईँले आफ्नो कमेन्ट्समा तपाईँको आइडिया अवश्य छोडिदिनुहोस् होला। र मैले फेस भ्यालुको कारण भन्नुको कारण चाहिँ के हो भने उसको इन्स्टाग्राममा 637 मिलियन फलोवर्स छ। 1 मिलियनमा 10 लाख हुन्छ भने 637 मिलियनमा कति हुन्छ तपाईँले हिसाब लगाउन सक्नुहुनेछ। र फेसबुकमा चाहिँ 170 मिलियन फलोवर्स, एक्स जसलाई चाहिँ हामी पहिला ट्विटर भन्थ्यौँ त्यसलाई चाहिँ त्यसमा चाहिँ 112.7 मिलियन फलोवर्स। र युट्युबमा त तपाईँले अहिले पनि गएर हेर्नु सक्नुहुनेछ, केवल 4 दिनमा 41.7 मिलियन फलोवर्स भइसकेको छ। र फेस भ्यालुको भन्नुको मतलब चाहिँ के हो भने उसले सबैभन्दा पहिला इन्स्टाग्राममा गएर म युट्युब च्यानल बनाउँदैछु, लास्टमा म युट्युब च्यानलमा आइसकेको छु र त्यो च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। च्यानलको नाम चाहिँ युआर क्रिस्टियानो भनेर भनेको थियो र एउटा इन्स्टाग्राममा उसको पोस्टले गर्दाखेरि यति साह्रो छिटो उसको युट्युब ग्रोथ हुन सक्यो। र तपाईँको विचारमा के छ कस्तो छ अवश्य दिनुहोस् होला। र हाम्रो भाइ बहिनीहरूले पनि यसरी नै फेस भ्यालु बनाउनु सक्यो र युट्युब च्यानलमा काम गर्नु सक्यो भने अवश्य सफलता पाउनेछ। युट्युब च्यानल मात्र होइन, आजकल सोसियल मिडियामा फेसबुक होस्, युट्युब होस्, इन्स्टाग्राममा होस्, राम्रोसँग लिगल्ली र एकदमै अथेन्टिक प्रकारले ओरिजिनल्ली काम गर्यो भने उनले पनि भविष्यमा सायद काम खोज्ने जरुरत पर्दैन होला र यसरी काम गर्नु सक्छ। तर आजकल म धेरै युट्युब च्यानलहरू हेर्छु कि नराम्रो न्युडिटीहरू र कतिवटा एकदमै छाडा चिजहरू पनि लिएर युट्युबमा आइरहेको छ, जो चाहिँ भविष्यको लागि राम्रो होइन, अरू समाजको लागि राम्रो त एकदमै होइन, तर खुद उसको लागि पनि राम्रो होइन। किनभने युट्युबको जुन चाहिँ कम्युनिटी गाइडलाइन छ त्यस्तो भिडियो बनाउनु दिँदैन र आज पक्रेको छैन होला उसलाई, तर पछि अवश्य पक्रेर उसको च्यानल पनि ब्यान्ड गरिदिने या डिलिट गरिदिने सम्भावना भइरहेको हुन्छ र त्यस्तो काम नगरिदिए चाहिँ अति राम्रो हुन्थ्यो भनी म अन्तमा भन्न जाँदैछु। र आजको हाम्रो नेपाली जुन चाहिँ एरिया छ, नेपाली भाषीको जगत छ, त्यहाँनिर चाहिँ खासै ट्रेन्डिङ टपिक चाहिँ के छ भने पदम भाइको गरिमा इन्टरटेनमेन्ट च्यानल चाहिँ किन डिलिट भयो भनेर। र पदम भाइको गरिमा इन्टरटेनमेन्ट च्यानलको बारेमा मैले धेरै नै स्टडी गरेँ र युट्युबमा के के हुँदाखेरि चाहिँ डिलिट हुन्छ भनेर पनि धेरै नै खोजी गरेर चाहिँ मैले र पदम तामाङको गरिमा इन्टरटेनमेन्ट च्यानल चाहिँ किन चाहिँ डिलिट भयो होला भनेर चाहिँ मैले स्टडीको साथमा यहाँनिर भिडियो लिएर आएको छु। यसलाई क्लिक गरेर हेर्नुहोस् होला। र यसको साथसाथै म दुईवटा भिडियो बनाउँदैछु, पदम तामाङको र यो। र त्यो भिडियो पनि अवश्य हेरेर तपाईँले पनि बुझ्न सक्नुहुनेछ कि किन चाहिँ डिलिट भयो होला भनेर अलिकति सम्भावना महसुस गर्नु सक्नुहुनेछ र त्यसलाई एभोइड गर्दै तपाईँले पनि युट्युब च्यानलमा काम गर्नु सक्नुहुनेछ। आजको लागि यति नै, धेरै धेरै धन्यवाद तपाईँले मलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि अलमै हिट गरिदिनुहोस् होला। र यो च्यानलमा मैले धेरै दिनदेखि भिडियो हालेको थिइनँ र त्यो कारण चाहिँ के हो भने मैले अर्को channel Digitech Tips Dhiren channel Hindi च्यानलमा पनि काम गर्दै थिएँ, किनभने एउटै च्यानल राख्यो भने कहिले डिलिट हुन्छ के हुन्छ थाहा हुँदैन र कोही बेला कस्तो भावना आउँछ, कोही बेला कस्तो भावना आउँछ, त्यसै कारण मैले अर्को च्यानलमा पनि काम गर्दैछु। र त्यो च्यानल हेर्नुको लागि चाहिँ म मेरो यो डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यसमा गएर हेर्न सक्नुहुनेछ। बहुत बहुत धन्यवाद, आजको लागि यति नै।